दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। यसपटक धेरैको दशैं लगभग खल्लो हुने पक्का जस्तै भएको छ। 3 दिन राष्ट्रिय शोक घोषणा गरिएको छ। बाढी र पहिरोबाट जनधनको क्षति भएको छ। 228 भन्दा बढी मानिसहरूको मृत्यु भएको अवस्था छ भने अझै पनि केही व्यक्तिहरू हराइरहेको अवस्था देखिएको छ र यसले साँच्चै पनि यसपटकको दशैं खल्लो पारिदिएको छ। एकातर्फ शोक त छँदैछ, अर्कोपट्टि बाढी र पहिरोका कारणले राष्ट्रिय राजमार्गहरू जसरी अवरुद्ध बन्नु परेको अवस्था छ, ती राजमार्गहरू दशैंसम्म पनि बन्ने नभएका कारणले गर्दाखेरि केही राजमार्गहरू त्यो अवस्थामा र प्रभावित भएको ठाउँमा बनिहाले तापनि अर्को ठाउँमा कुन ठाउँमा राजमार्ग भासिन्छ र कुन बेला जुन बेला जे पनि हुनसक्छ भन्ने अवस्था, अर्थात् भगवान भरोसा घरको यात्रा गर्नुपर्ने अवस्था यसपटक आउँदैछ। र यसबारे मन्त्री परिषदमै पनि प्रभावित जिल्लाका सिडिओ र स्थानीय सरकारसँग समन्वय गर्ने र सेना प्रहरी लगाएर भए पनि राजमार्गहरू खोल्ने सम्मका विषयहरू भएका छन्। विशेष गरी अहिले सबैभन्दा बढी सकस बनेको भनेको मधेस प्रदेश र कोशी प्रदेश का लागि लाइफलाइन मानिएको बीपी राजमार्गको जुन खण्ड अवरुद्ध भएको छ, करिब 2 किलोमिटर 200 मिटर सडक खण्ड अवरुद्ध भएको छ। त्यहाँको वैकल्पिक बाटो कसरी बनाउने भन्ने बारे छलफल भइरहेको छ र नदी बिचैबाट भए पनि अहिले तत्कालका लागि अस्थायी बाटो तयार पार्ने र दसैँका लागि यात्रु आवागमन सहज बनाउने तयारीमा सरकार छ र अरू चाहिँ सडक खण्डहरूमा पनि सेना नै परिचालन गर्ने कि भन्ने बारे पनि छलफल भएको बुझिएको छ र त्यहाँ लगेर सेनाको व्यवस्थापन कसरी गर्ने, प्रहरीको व्यवस्थापन कसरी गर्ने लगायत विषय पनि त्यहाँ छलफल भएको विषय छ। केही ठाउँमा नदीले धारै परिवर्तन गरेर पनि राजमार्ग बगाएको अवस्था छ। नागढुङ्गाकै अवस्था हेर्ने हो भने त्यहीँ झ्याप्ले खोलाको पहिरो 48 घन्टापछि मात्रै यहाँ गाडीहरू पुरिएका छन् भनेर सङ्घीय सरकारले खबर पाउनुपर्ने अवस्था आयो, ताकि सङ्घीय राजधानी नजिकै रहेको ठाउँमा भने पनि हाम्रा दुर्गम क्षेत्रहरू अझ सङ्घीय राजधानीभन्दा बाहिरका क्षेत्रहरू कतिसम्म जोखिममा होलान् र सरकारको नजरबाट कतिसम्म टाढा होलान् भन्ने विषयको अनुमान यसबाट पनि गर्न सकिन्छ। र अब यहाँ समस्या के भयो भने कथम राजमार्ग नै खुलिहाले तापनि अब अर्को यहाँ असुरक्षाको अवस्था रहने भयो। अहिले बाढी र पहिरोको असुरक्षा थियो, अब दुर्घटनाको जोखिम बढेर जाने अवस्था यहाँनिर देखिएको छ। र समग्रमा हेर्ने हो भने सरकार यो विपद व्यवस्थापनमा 100% चुकेको अवस्था देखिन्छ। प्रहरी, सेना, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायले सौहार्दपूर्ण एकदमै राम्रो काम गरेका छन्, त्यसमा दुई मत छैन। तर सरकारको पक्षबाट जुन पूर्व तयारी र प्रतिकार्यको काम गर्नुपर्ने थियो त्यसमा सरकार 100% चुकेको अवस्था छ। अब यहाँ धेरैले भन्न सक्नुहोला कि प्रहरी र सेना परिचालन गर्नु भनेको पनि त सिंहदरबार मातहतकै हो भन्नुहोला, तर त्यस्तो होइन। सरकारले जुन तहमा काम गर्नु पर्थ्यो सरकारको तर्फबाट हुने काम भएन, सेना प्रहरीले गर्यो, त्यसका लागि उहाँहरूलाई सलाम छ, सम्मानै छ। 2030 सालमा सिंहदरबारमा आगलागी भयो। 2044 सालमा हावाहुरी आउँदा दशरथ रङ्गशालामा भएको भागदौडमा 79 जनाले ज्यान गुमाएका थिए। सिंहदरबार जल्दा प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए र दशरथ रङ्गशालामा काण्ड हुँदा केशरबहादुर विष्ट शिक्षा मन्त्री थिए। दुवै घटनामा दुवै व्यक्तिको कुनै पनि हात थिएन, तर उनीहरूले राजीनामा दिए। यसको अर्थ भोलिका दिनमा यस्ता घटना नदोहोर्याउन् भन्नका लागि उनीहरूले सामान्य नैतिकता देखाएका थिए। तर यहाँ त गृहमन्त्री रमेश लेखक आफै भन्दैछन् कि 55,000 व्यक्तिलाई भाइबरबाट सचेत गराइएको थियो, विपद पूर्व तयारीका लागि सचेत रहन भनिएको थियो, तर त्यसो भन्ने सरकारले नै किन तयारी गर्न सकेन त? यसो हुँदा सरकार पूर्ण रूपमा चुकेको स्पष्ट हुन्छ। अब राजीनामा दिने कि नदिने, 228 जो मारिएका छन्, विपत्तिमा परी मृत्यु भएको छ, उनीहरूको जिम्मा गृहमन्त्रीले लिने हो कि प्रधानमन्त्रीले लिने हो कि यो समग्र सरकारले लिने हो कि त्यति बेलाका निमित्त प्रधानमन्त्री प्रकाशमान सिंहले लिने हो कि यो यसको जिम्मेवारी कसै न कसैले लिनै पर्छ भन्ने आज जनताको तहमा एउटा ठुलो चाहिँ आवाज उठिरहेको विषय बनेको छ। र अर्कोपट्टि देशमा विपद भइरहँदाखेरि अमेरिकामा थिए प्रधानमन्त्री केपी शर्मा ओली र फर्किए लगत्तै विमानस्थलमै, त्रिभुवन विमानस्थलमै हेर्ने हो भने पनि आन्तरिक टर्मिनलमा आफन्त गुमाएका परिवारहरूको व्यक्तिहरूको रोइकराई अवस्था थियो भने अर्कोतर्फ प्रधानमन्त्री ओली हात हल्लाउँदै सेनाको सलामी खाँदै मुसुक्क मुस्कुराएर आइरहेका थिए। यसको गलत अर्थ नलागोस्, तर वास्तविकता यही हो। त्यो कुन अवस्थामा देखियो भने जब पत्रकारहरूसँग पत्रकार सम्मेलन गरियो, त्यहाँ केही जानकारी गराइयो, त्यस बेला ओलीको जुन शैलीमा जवाफको शैली देखियो त्यसले ओली हाँसेका थिए, उनलाई कति पनि छोएको थिएन भन्ने पुष्टि गर्छ।
बाढी पहिरो आउँछ भन्ने थाहा थियो, तर यहीँनिर आउँछ भनेर कसरी थाहा हुन्छ भन्ने जुन अभिव्यक्ति दिए, त्यो अभिव्यक्ति आफैमा पनि प्रधानमन्त्रीको हैसियतले दिनुपर्ने अभिव्यक्ति थिएन र गैर जिम्मेवार अभिव्यक्ति थियो। काङ्ग्रेसले नै सरकारको आलोचना गरेपछि केपी शर्मा ओली र रमेश लेखकले चाहिँ आफ्नो बोली सच्याउन विवश बनेका छन्। त्यसै भोलिपल्ट मङ्गलबार पत्रकार सम्मेलन गरेर केपी ओलीले आफू पानी पर्दै गर्दाखेरि अमेरिकाबाट आएको र यति ठुलो क्षति हुन्छ भन्ने बारेमा सरकारले नसोचेको भनेर आत्मालोचना गरेको अवस्था छ, जुन ढिलै भए पनि ठेगानमा आएछन्। अब भनेको के हो भने यहाँ हुन त काङ्ग्रेसका गगन थापा लगायतहरूले धेरै जे पाए त्यही नबोल, आलोचना स्वीकार लगायतका कुरा भनिसकेपछि एमाले र गृहमन्त्री रमेश लेखकले पूर्व सूचना थियो भन्ने खालका अभिव्यक्ति दिएका विषय पनि आइरहेका छन्। यद्यपि अब यो घटनाको जिम्मेवारी लिँदै सामान्य नैतिकता देखाएर काङ्ग्रेसले गृहमन्त्री आफै मुछिएका छन्, आफैले चाहिँ गृहमन्त्रीको कमजोरी भएको छ भन्दा अब काङ्ग्रेसले गृहमन्त्री रमेश लेखकलाई फिर्ता बोलाउँछ कि बोलाउँदैन भन्ने प्रश्न पनि उनीमाथि उठेको छ। अर्कोतर्फ विपदमै रहेका बेला जनता लुट्ने र व्यापार गर्ने अर्को चाहिँ एउटा हवाई उडान वायु सेवा कम्पनीहरू सक्रिय छन्, जो यही विपदको मौका पारेर मानिसहरूबाट अधिकतम मूल्य लिएर भाडामा चर्को मनोमानी गर्दै जनता लुट्न तम्सिएका छन्। सबैभन्दा पहिले हेरौँ यो रिपोर्ट।
देशमा अहिले लोकतन्त्र होइन लुटतन्त्र चलिरहेको टिप्पणी भइरहेको छ। जब जब देशमा सङ्कट आइलाग्छ तब व्यापारी, बिचौलिया र दलालहरू असार साउनको जुकासरी जनता चुस्न सल बोलाउने गरेका छन्। असोज 11 र 12 गतेको अविरल वर्षाका कारण देशका मुख्य राजमार्गहरू अवरुद्ध हुँदा नागरिक हवाई मार्गको सहारा लिन बाध्य छन्। तर यही विषम परिस्थितिको फाइदा उठाउँदै नेपालका निजी हवाई सेवा कम्पनीहरूले ब्रह्मलुट मचाइरहेका छन्। सामान्य अवस्थामा नियमित उडानको भाडा दरभन्दा दोब्बर रकम निजी हवाई कम्पनीहरूले असुली गरिरहेको जनगुनासो बढिरहेको छ। तर हवाई सेवा कम्पनीहरूले भने वृद्धि भएको टिकट शुल्क दर पुरानै भएको ढोल पिटेर हप्तौँ दिनसम्मलाई टिकट बुक भइसकेको बताएका छन्। सरकारले नियमअनुसार तोकेकै भाडाको मापदण्डमा रहेर टिकटको मूल्य बढाएको उनीहरूको दाबी छ। सामान्य अवस्थामा हवाई कम्पनीहरूले दिँदै आएको फेयर अर्थात् छुटलाई हटाएर उनीहरूले सरकारले तोकेको मापदण्ड अनुसार अधिकतम मूल्यलाई आधार बनाउँदै भाडा दर नबढाउने उनीहरूको तर्क छ। भाडा दर महँगिँदा समेत नागरिकले भने हवाई टिकट नपाएको गुनासो गरेका छन्। दसैँ तिहार मनाउन घर जाने तयारीमा रहेका नागरिकहरूले टिकट नै नपाउने अवस्था बनेपछि दसैँमा घर जाने आशा मारिसकेको उनीहरू बताउँछन्।
टिकट पाइएन र टिकट पाएको मान्छेहरूको पनि एकदम डिले भएर एकदम भित्र चाहिँ एकदम बेवारिसी अवस्था, पुरै सुतेको अवस्था छ, मान्छेहरू सुतेर लाइन लागेको अवस्था छ र भोलिको लागि पनि जान्छु भन्दा नि पाएन र म भरतपुर जानुपर्ने विशेष कारणवश जानै पर्ने थियो इमर्जेन्सी, तर पाइएन। गाडीको अवस्था पनि त्यस्तो छ र सरकारले चाहिँ यो विषयमा चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने अवस्था छ।
सडक अवरुद्ध हुँदा यात्रुको चाप बढेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानले नयाँ रेकर्ड कायम गरेको छ। त्रिभुवन विमानस्थलबाट सोमबार एकै दिनमा 550 उडान भएका छन्। आन्तरिक र अन्तर्राष्ट्रिय गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। उडानमा रेकर्ड कायम गरे पनि बढेको भाडा दरले यात्रुको ढाड सेक्ने काम भएको देखिन्छ। विपद र चाडपर्वको समयमा व्यस्त देखिएका विमान कम्पनीहरूले नागरिकलाई केही सहुलियत दिन सक्नु पर्थ्यो, तर यही मौकामा उनीहरू ब्रह्मलुट मचाउन उद्यत देखिनु दुर्भाग्य मान्नुपर्छ। यस्तो अवस्थामा सरकार विशेष गरेर तालुकदार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नागरिकको पीडामा सहजीकरण र समन्वय गर्नुपर्ने हो, तर जिम्मेवार मन्त्रीको यहाँ प्रभावकारी उपस्थिति देखिँदैन।
र यो टिकटका सन्दर्भमा चाहिँ अहिले एकदमै ठुलो चाहिँ एकदमै प्रोएक्टिभ भएर गर्ने मेहनत गरिराखिएको अवस्था छ। जे हो वास्तविकता मैले भने पनि मलाई लाग्छ हिजो एयरलाइन्स एसोसिएसनले चाहिँ त्यो विज्ञप्ति पनि दिएको हुनुपर्छ। हिजो क्याबिनेटमा भएको छलफल अनुसार चाहिँ त्यति मूल्य घटेको छ, त्यसले पनि केही फरक पर्ला फ्युलको मूल्य घटेको। अरू थप के गर्न सकिन्छ भन्ने कुरा चाहिँ उद्योग वाणिज्य मन्त्री, अर्थमन्त्री र मेरो तिनजनाका बिचमा कुरा भइसकेको।
मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले अल्पत्र यात्रुलाई तत्काल उद्धार गर्न निर्देशन दियो। राहत तथा उद्धारमा तदारुकता देखाउन हवाई भाडा बढ्न नदिन र राजमार्गहरू सुचारू गर्न समेत समितिले भनेको छ।
हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्कालका लागि तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न।
पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ।
वायु सेवा कम्पनीले अधिकतम सीमामा भाडा नलिने घोषणा गरे पनि यात्रुले राहत महसुस गर्ने गरी भाडा शुल्क घटेको देखिँदैन। विशेष गरेर अहिले पनि काठमाडौँबाट अन्य जिल्लामा हुने उडानमा चर्को भाडा दर लिइरहेको देखिन्छ। काठमाडौँबाट धनगढी जान बिहिबारसम्मका लागि टिकट पाउनै मुस्किल छ। शुक्रबारका लागि टिकट उपलब्ध भए पनि एक यात्रुले 17,000 रुपैयाँसम्म भाडा तिर्नुपर्ने हुन्छ। त्यस्तै काठमाडौँबाट विराटनगरको हवाई भाडा 9,903 रुपैयाँ छ। काठमाडौँबाट भैरवा जान शुक्रबारका लागि यति एयरलाइन्सले 8,555 रुपैयाँ भाडा तोकेको छ। त्यस्तै काठमाडौँबाट पोखरा जान बिहिबारका लागि श्री एयरलाइन्स र बुद्ध एयरले 5,900 रुपैयाँ भाडा तोकेको छ। हवाई कम्पनीहरूले पुरानै भाडा दर कायम गरिएको भने पनि यात्रुले राहत महसुस गर्ने गरी भाडा घटाएका छैनन्। महँगो भाडा दरमै पनि टिकट लिन जाँदा टिकट काउन्टरमै हप्तौँसम्मका लागि टिकट बुक भइसकेको जवाब दिने गरेका छन्। यात्रुको चापले टिकट नै पाउन नसकिने अवस्था बन्दै गएको छ। यसतर्फ अहिलेसम्म न त सरकारको ध्यान जान सकेको छ, न त कुनै सरोकारवाला निकायले नै देखेका छन्। यहाँ त सिर्फ यात्रुको चाप बढ्दा मौकामा चौका हान्ने र लुटतन्त्र मचाउनेहरूको रजगज चलिरहेको छ।
दर्शकवृन्द, यी यावत विषयमा कुराकानी गर्नका लागि हामी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अहिले पछिल्ला केही घटनाक्रमहरू हेर्दाखेरि जनता कस्तो दोसाँधमा परेछन् भने कांग्रेस सत्ता पक्षमै छ कि प्रतिपक्षमा भन्ने कहाँ छ?
सुनिएको छैन।
अहिले पछिल्ला केही घटनाक्रमहरूले जनतालाई के दोसाँधमा पारेछ भने कांग्रेस सत्ता पक्ष हो कि प्रतिपक्ष भन्ने रहेछ। कहाँ छ कांग्रेस अहिले?
अब कांग्रेस अब अहिले सत्ता गठबन्धनको सबैभन्दा ठुलो पार्टी हो।
हजुर।
अब त्यो कुरा सबैलाई थाहै छ। अब यस्तो प्रश्न कसले गर्यो मलाई थाहा छैन।
सरकारकै कार्यशैलीमा प्रश्न गर्नुभएछ होइन संसदीय दलको बैठकबाट, किन प्रभावकारी बन्न सकिने राहत र उद्धार?
अब तपाईँलाई यस्ता कुराहरू सामान्यतया संसदमा संसदीय दलभित्र सांसदले उठाउनु भनेको तपाईँलाई त्यो प्रतिपक्ष हुनु होइन, त्यसलाई त्यो ढङ्गले बुझ्नुपर्छ होइन।
हजुर।
यस्ता कुराहरू सांसदहरूले आफूलाई चित्त नबुझेका कुराहरू उठाउँछन्, उठाउन पनि पाउँछन्। त्यसले गर्दाखेरि यसलाई सामान्य अर्थमा लिनुपर्छ भन्ने त्यो ढङ्गले बुझ्न आवश्यक हुन्छ।
मेरो प्रश्न चाहिँ गर्ने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ अनि गरेन भनेर चाहिँ कसलाई भन्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न हो।
होइन, अब सरकारका विषयमा कतिपय कुराहरू आफूलाई लागेका कुराहरू त्यो सांसदहरूले भन्न पाउँछन् नि, भन्छन् नि। त्यो कुराहरू त सरकारलाई सचेत गराउने, सरकारलाई ध्यान आकर्षण गराउने कुराको लागि पनि आवश्यक छ।
तपाईँकै पार्टीका गृहमन्त्रीले समेत राम्रो भूमिका निभाउन सकेनन् भनेर प्रश्न उठ्यो होइन बैठकमा?
होइन, अब त्यो कुराहरू तपाईँलाई प्रश्न उठाउने ठाउँ के अरे प्रश्न उठाउने कुरा एकातिर छ। अब केही साथीहरूको पार्टीभित्रकै साथीहरूको पनि होला, विपक्षहरूको हुने स्वाभाविकै हो। तर कुरा चाहिँ के हो भनेदेखि अब उहाँले गरि नै रहनु भएको छ, गर्दै हुनुहुन्छ। अब गर्दाखेरि कहीँ न कहीँ 100वटा काम गर्दाखेरि एउटा दुईवटा चुक पनि त हुनसक्छ नि, एउटा दुईवटा मिस्टेक पनि हुनसक्छ, कहीँ आफ्नो नजर नपुगे पनि हुनसक्छ, या कसैले चाहिँ के छ भनेदेखि त्यसमा पर्याप्त ध्यान पनि नपुग्या हुनसक्छ। कुनै 100वटा काम गर्दाखेरि 99वटा काम राम्रो भयो, एउटा काम भएन भन्दैमा अनि सम्पूर्ण कुरालाई चाहिँ एउटा कामले ओझेल पार्ने काम पनि त गर्नु भयो।
यसपटक मैले यहाँलाई त्यो अघि सोधेको प्रश्न किन गरिरहेको भने प्रधानमन्त्री केपी ओली अमेरिकाबाट आउनुभन्दा पहिले त चाहिँ प्रधानमन्त्री पनि तपाईँकै पार्टीका थिए, सबै मन्त्रीहरू तपाईँकै पार्टीका थिए, त्यही बेला विपद परेको थियो अनि आज तपाईँहरू असफल भयो भनेर कसरी निर्णय गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न हो।
होइन, हामीले असफल भयो भनेर निर्णय गरे पनि छैन। केही विषयहरूमा सरकारलाई ध्यान आकर्षण गराएका छौँ, केही विषयमा सरकारसँग माग गरेका छौँ, होइन। असफल भयो भनेर हामीले कहाँ निर्णय गरेका छौँ?
म एक दुई घटना भन्छु ल यहाँलाई।
भन्नुहोस् न।
गृहमन्त्रीले विपदको प्रतिकार्यमा र पूर्व तयारीमा ध्यान दिन सक्नु भएन वा केही ठाउँमा गल्ती भयो भनेर तपाईँले पनि भन्नुभयो, तपाईँको पार्टीभित्र पनि प्रश्न उठ्यो र महामन्त्री गगन थापाले पनि भन्नुभएको अवस्था छ।
अर्का मन्त्री तपाईँकै पार्टीबाट छन्, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, जो अहिले हवाई टिकटको विषय बडो चर्चा र आलोचनाको विषय बनेको छ। अर्को कार्यवाहक प्रधानमन्त्री थिए तपाईँकै पार्टीका उप प्रधानमन्त्री प्रकाशमान सिंह। अनि गरेन भनेर दोष चाहिँ कसलाई दिन खोजिरहेको भन्ने मेरो प्रश्न हो।
होइन, कसैलाई पनि दिया होइन। तपाईँलाई सरकारलाई सचेत गराउने, ध्यान आकर्षण गराउने, सरकारसँग माग गर्ने, सरकारलाई गर भन्ने कुरा त सांसदहरूको दायित्वभित्र पर्छ नि। कसले गरेन भन्यो?
ती मन्त्रीहरू काम गर्नबाट चुके नि होइन यो बिचमा?
के चुके?
प्रकाशमान सिंहले जुन भूमिका देखाउन सक्नुपर्थ्यो देशको कार्यकारी प्रधानमन्त्रीको, कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा, त्यो देखाउन सक्नु भएन नि होइन?
होइन, गरिरहनु भएको छ नि उहाँले पनि। के गरिन्छ भन्नुहोस् न। तपाईँलाई त्यो प्राकृतिक विपद भनेका कुराहरू अब आउँछ, एक्कासी आउँछ, आउँदाखेरि तपाईँलाई चाहिँ अब त्यसलाई कसरी चाहिँ तपाईँलाई चाहिँ त्यो रोक्न सकिने विषय पनि होइन, त्यसलाई केही संयमित भएर केही नियन्त्रण गर्न सकिन्थ्यो कि भन्ने कुराहरू होलान्, तर त्यसलाई चाहिँ पूर्व तयारी गर्न सकिन्थ्यो। अब पूर्व तयारी पनि तपाईँ के गर्नुहुन्छ यो देशमा? यो सम्पूर्ण रूपले भद्रगोलको बस्ती छ।
मान्यज्यू यो 81 आउँथ्यो भन्ने कुरा अब पुरानो भइसक्यो क्या, अब यो 81 भन्न मिल्दैन।
सुन्नु,
मौसम पूर्वानुमान महाशाखा छ, पहिले भनिन्थ्यो बाजा बजाएर आउँदैन, अब बाजा बजाइदिने मन्त्रालयहरू छन्, निकायहरू छन्, बाजा बजाउँदा बजाउँदै पनि तपाईँहरू असफल हुनुभयो भन्ने मेरो प्रश्न हो।
तपाईँ के गर्नुहुन्छ? मानव बस्तीहरूलाई तपाईँलाई चाहिँ बाढी आउनुभन्दा पहिले नै उठाएर लान सक्नुहुन्छ?
सक्नु
तपाईँलाई चाहिँ के छ भनेदेखि तपाईँ सडकमा हिँडेको मान्छेलाई नहिँड भन्न सक्नुहुन्छ? सडकमा गुडेको गाडीलाई नगुड भन्न सकिन्छ?
तर सुरक्षित हिसाबले हिँड भन्न त मिल्छ नि,
त्यो कुरा होइन। त्यो त भने छ त।
नागरिकको ज्यान जोगाउनु राज्यको पहिलो कर्तव्य होइन।
त्यो त तपाईँले बिहान उसमा चाहिँ के छ भने यो बिहानदेखि बेलुकासम्म तपाईँले चाहिँ यो मोबाइलमा, टेलिफोनमा सबैतिर त के छ भने त्यही आवाज मात्रै आउँछ त। त्यो सतर्कता त गराएकै हो नि, नगराएको त होइन नि। तर मानव बस्तीहरू हाम्रा जम्मै खोलाका छेउमा छन्, त्यसलाई केही पनि नभइकन उठाउनु त गाह्रो छ। फेरि सबै ठाउँमा छ, एक ठाउँ दुई ठाउँ मात्रै होइन। तपाईँलाई चाहिँ के छ भने सबै खोलाका छेउबाट बाटा गएका छन्, के गर्न सकिन्छ भन्नुहोस् न।
अनि अघिल्लो दिनसम्म चाहिँ गाडी बन्द भनेर रातमा बन्द भनेर निर्णय गराइन्छ, अनि त्यही राति गाडीहरू चाहिँ कसरी घुस्छन् काठमाडौँ?
अघिल्लो दिन तपाईँलाई चाहिँ निर्णय गरेको छैन, तपाईँलाई भोलिपल्ट निर्णय गरे हो, शुक्रबार निर्णय गरे हो, शुक्रबार निर्णय गरेको हो। तपाईँलाई चाहिँ के छ भनेदेखि शुक्रबार पनि होइन, शनिबार निर्णय गरेको छु। त्यो घटना भइसकेपछि शनिबार निर्णय गरेको
अब मलाई एउटा काङ्ग्रेसको एउटा प्रमुख सचेतक भएको नाताले जिम्मेवार भएर भनिदिनुहोस् न, तपाईँका पार्टीका मन्त्रीहरूले जति गर्न सक्नुपर्थ्यो त्यति गर्न सक्नु भएन भनेर तपाईँहरूले निष्कर्ष निकाल्नु भएको छ।
होइन। अब कुरा सुन्नुहोस् न, गर्न सक्नु भएन सब
सुन्नुहोस् न, विभागीय मन्त्रीहरूलाई फिर्ता बोलाउँछ अब कङ्ग्रेसले नैतिकताको आधारमा? उनीहरूले त राजीनामा नदिने छनक देखाइसके।
यो कसैलाई पनि फिर्ता सिर्ता केही पनि बोलाउँदैन होइन। तपाईँलाई कुरो के हो भने उहाँहरूले राम्रो काम, गृहमन्त्रीले राम्रो काम गर्नुभएको छ। अब एक दुई ठाउँमा हेर्नुहोस् ह्युमन एरर हुन्छ, तपाईँले चाहिँ किनभने काम गर्ने पनि संयन्त्र हुन्छ, तहका संयन्त्र हुन्छन्, कसैले आदेश दियो त्यो आदेशको सही ढङ्गले कार्यान्वयन नभएको हुन सक्छन्, धेरै कुराहरू हुन सक्छन् होइन। अब तपाईँलाई चाहिँ के छ भने 100वटा काम गर्दाखेरि एउटा दुईवटा काम गल्ती भयो होला, गल्ती के अरे त्यो ह्युमन एरर पनि भयो होला, तर कुरा के छ त्यसैलाई लिएर अब सबै उसले गरेका राम्रा कामहरूलाई अब एक दुईजना मान्छेहरूलाई बचाउन सकेनन् भनेर 4000 मान्छेलाई बचाएको कुरा पनि त भुल्नु भएन नि
नागढुङ्गा नजिकै भएको दुर्घटना थाहा पाउनका लागि तपाईँहरूलाई 48 घन्टा लाग्छ सर, अनि गृहमन्त्रीले राम्रो गरे भन्न मिल्छ भने? अरू जिल्लाको त छोडिदिनुहोस् सर, काठमाडौँ नजिक।
होइन। त्यहाँ तपाईँलाई पहिरो गयो, पहिरो गएर गाडी छोप्यो, सम्पूर्ण रूपले गाडी छोप्यो, गाडी कतिवटा छन् भन्ने पनि थाहा भएन। गृहमन्त्रीले के थाहा पाउने भन्नुहोस् त? गृहमन्त्री ज्योतिषी त होइन। अब तपाईँलाई त्यहाँ कसरी थाहा हुन्छ त गाडी कतिवटा आएर कतिखेर बसे?
अनि थाहा भइदिने चाहिँ कसलाई रहेछ?
अनि त्यही बेलामा पहिरो आयो, पहिरो आउँदाखेरि गाडी छोपियो,
कुनै न कुनै नाकाबाट कतै चाहिँ चढाएको होला, यति गाडीहरू आइरहेछन् भन्ने थाहा होला, कुनै नाकामा चाहिँ रेजिस्टर गराएको होला, नाम टिपाएको होला, त्यति पनि नेपालको गृहमन्त्रीले जानकारी लिन सक्दैन?
हजारौँ गाडीहरू तपाईँलाई चाहिँ त्यहाँबाट छुट्छन् होइन। त्यहाँबाट लगभग तपाईँलाई चाहिँ मुगलिनसम्मको जाम छ, अनि कुन गाडी आयो कुन गाडी आइपुगेन, अनि यो सबै कुराको तपाईँलाई चाहिँ जानकारी पाउन त समय त लाग्छ नि
हुनु पर्यो नि सर, एक एकजनाको जीवनको सुरक्षा सरकारले गर्नुपर्ने होइन। यहाँ त 10 गाडीको विषय हो, एकजनाको विषय होइन।
होइन। त्यो त तपाईँलाई पत्ता लगाउनु पनि समय, हजारौँ गाडीहरू जहाँ छुटेका छन् अनि पत्ता लगाउन समय लाग्दैन।
यो जस्तो एउटा सिंहदरबार जल्दाखेरि कीर्तिनिधि विष्टले त्यति बेला राजीनामा दिनु पर्यो, दशरथ दशरथ चाहिँ रङ्गशालामा हाताहाती हुँदाखेरि केशरबहादुर विष्टले राजीनामा दिनु पर्यो। यस्तो नैतिकता कांग्रेस एमालेहरूसँग छैन, अहिले सकिसक्यो।
के नैतिकता, कहाँ नैतिकता, के नैतिकता देखाउनु पर्यो?
राजीनामा दिनु पर्दैन र भने
के कुन कुन ठाउँको लागि नैतिकता देखाउनु पर्यो?
228 जनाको जिम्मा लिनु पर्दैन सरकारले?
सरकारले 228 जना प्राकृतिक प्रकोपलाई सरकारले थेग्न सक्छ? कुन सरकारले थेग्न सक्छ दुनियाँमा?
थेग्न सक्नु पर्यो नि सर।
अमेरिकामा जाँदैन बाढी पहिरो? तपाईँलाई चाहिँ के छ भनेदेखि अमेरिका जस्तो विकसित मुलुकमा, युरोप जस्ता मुलुकहरूमा हुँदैनन् हिउँ पहिरोहरूदेखि लिएर सारा कुरा हुँदैनन्, ह्युमन क्याजुअलिटी हुँदैन?
तर कम क्षति गर्न पहल त हुन्छ नि सर, कम क्षति गर्न पहल हुन्छ नि।
हुन्छ नि, संसारभरि हुन्छ नि।
अमेरिका त अमेरिका जस्तो देश बनाउनुहोस् न, अनि बल्ल अमेरिकाको उदाहरण दिनुहोस् मान्यज्यू।
होइन, हुन्छ नि, किन हुँदैन? संसारभरि घटनाहरू हुन्छन्। प्राकृतिक प्रकोपसँग त कसैको पनि तपाईँलाई चाहिँ नेचुरल क्यालामिटी भन्छ तपाईँलाई, संसारभरि हुन्छ। टाइफोन आउँछ, आँधी आउँछ, होइन, सामुद्रिक आँधीहरू हुन्छन्, नोक्सान हुन्छ, मानवीय क्षति हुन्छ, संसारभरि भइरहन्छन् नि। अनि तपाईँलाई यहाँ कुन के चाहिँ तपाईँलाई चाहिँ कसले त्यत्रो गल्ती गरेको छ कि अहिले नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने?
अब यहाँहरूसँग नैतिकता भए पो स्वीकार्नुहुन्छ, गल्ती भएको त छोडौँ। अहिले जुन हवाई भाडाको विषय छ, सडक
के भन्नुभयो? नैतिकता भए पो भन्ने कुरा त यो राम्रो कुरा भन्नु भएन।
नैतिकताको विषय त भएको भए त 4 दिन पहिले राजीनामा आइसक्नु पर्थ्यो भन्न खोजेको के मान्यज्यू।
तपाईँलाई सबैलाई जतिखेर पनि राजीनामा गरेर गयो भने के 3-3 दिनमा सरकार परिवर्तन गर्ने?
त्यसो भइदिएको भए त कांग्रेस एमाले सुध्रिहाल्थ्यो नि।
त्यहाँ 3-3 दिनमै सरकार परिवर्तन गर्दै जाने, 3-3 दिनमा घटनाहरू त्यहाँ भइरहन्छ। कहिले गाडी लड्छ, कहिले गाडी दुर्घटना हुन्छ, कहिले तपाईँलाई चाहिँ मान्छे खोला डुबेर मर्छ, हुन्छ नि घटनाहरू। अनि प्रत्येक दिन चाहिँ राजीनामा गर्न थाल्दा प्रत्येक दिनै विशेष सरकार परिवर्तन हुन्छ त।
हस्, ठिक छ, ठिक छ, छोडिदिनुहोस्, ठिक छ,
के कुरा गर्नुभएको? अलिकति अलि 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 सम्हालिएर कुरा गर्नु पर्यो यार यो पत्रकारहरूले पनि।
ठिक छ, ठिक छ। जसो अहिले हवाई भाडाको विषय, अचाक्ली भाडा सडक मार्ग बन्द भएको अवस्थामा वायु सेवा सञ्चालकहरूले भाडा बढाइरहेछन्। 3 दिनको भाडा न्यूनतम मूल्यमा लिने भन्छ, तर त्यो 3 दिनको भाडा त्यही समयमा उच्चतम दरमा बेचिसकेको हुन्छ। यो लापरवाहीका विरुद्धमा सरकार किन उत्रिन नसके?
तपाईँलाई यो 3 दिन गरेकै हो, यो बिचमा उनीहरूको केही माग थियो। उनीहरूको माग चाहिँ के छ भनेदेखि तेलको मूल्य घटाउनु पर्ने, त्यसपछि गएर क्यानले आफ्नो त्यो उसको चाहिँ यो धावन मार्ग के अरे उसको ह्याङ्गरको पैसा घटाउनु पर्ने, त्यसपछि गएर तपाईँलाई चाहिँ केही यस्तै मागहरू उनीहरूले राखेका छन् र त्यो माग चाहिँ सरकारले आज सायद पुरा गर्यो।
हजुर।
पुरा गरेपछि अब यसलाई निरन्तरता दिने गरी अब त्यसमा उसको र क्यानको र तपाईँलाई सरकारको र उसको बिचमा सम्झौता भएको छ। भएपछि अब भोलिदेखि पनि त्यसले निरन्तरता पाउँछ।
जस्तो मान्यजी, यसमा यो हरेक दसैँमा चाहिँ भाडा बढ्यो भनेर रोएकराई गर्नुभन्दा पनि एउटा नीतिगत रूपमै अधिकतम भाडा लिन सक्ने जो व्यवस्था गरिएको छ त्यसका कारणले कतै मनोमानी भइरहेको त होइन?
तपाईँले एउटा कुरा बुझ्नु पर्यो क्या, सुन्नुहोस् न, पत्रकार मित्रहरूले पनि कुरा बुझेर गर्नु पर्यो। एउटा के हुन्छ भने संसारभरि हवाईजहाजको भाडा भनेको कस्तो हुन्छ भनेदेखि त्यो तपाईँलाई केही टिकटहरू एउटै फ्लाइटका केही टिकटहरू महँगो बिक्री महँगो दरको हुन्छन्, कोही मध्यम दरका हुन्छन्, कोही चाहिँ के छ भने कम दरका हुन्छन् र तपाईँलाई चाहिँ बढी दरका टिकटहरू बिक्री भएन भने त्यो लिलामीमा जान्छ, त्यो अत्यन्त कम मूल्यमा पनि जान्छ। भनेपछि त्यो ती सिस्टमले नै गराउँछ उनीहरूको। भनेपछि त्यो कुराहरू तपाईँलाई चाहिँ संसारभरि नै ट्रेन्ड हो, नेपालको पनि त्यही ट्रेन्ड हो।
मेरो प्रश्न
यो कसैले पनि तपाईँलाई भाडा दर दसैँमा आयो अब बढायो, अब तिहार आयो बढायो, अनि त्यसपछि दसैँ तिहार सकियो घटायो भन्ने कुरा हुन्न। त्यो त्यसमा चाहिँ एउटै फ्लाइटमा तपाईँलाई 14,000को टिकट पनि हुन्छ, 7,000को टिकट पनि हुन्छ, 5,000को टिकट पनि हुन्छ। अब तपाईँलाई 14,000को टिकट बिक्री भएन भने, सुन्नु सुन्नु मेरो कुरा पहिला सुन्नुहोस्, कुरा बुझेर गर्नु पर्यो।
त्यसमा समस्या भएन मान्यज्यू, तर चाडबाडको हजुर,
14,000को टिकट बिक्री भएन भने त्यो लिलामीमा 3,000 आउने झर्छ फेरि, हेर्नुहोस्।
तर यहाँ चाडबाडको समयमा के हुन्छ भने
भनेपछि त्यो अब यतिखेर के भयो भने यतिखेर सुन्नुहोस्, दसैँ तिहारको चाडपर्वको मौसम छ, चाडपर्वको बेला छ, अनि त्यसपछि गएर सडक यातायात बिग्रेको बेला छ। यो बेला महँगा टिकटहरू पनि बिक्री हुन्छन्, लिलामीमा राख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ भाडा दर तपाईँलाई चाहिँ चर्को देखिएको।
लोअर क्लासको फ्लाइट पनि
एउटै फ्लाइटमा तपाईँलाई चाहिँ कसैले 5,000मा टिकट काट्छ, कसैले 11,000मा टिकट काट्छ, त्यस्तो हुन्छ।
लोअर क्लासको फ्लाइट पनि चाडबाडका समयमा मिडियम क्लासमा या हाई क्लासमा लगेर चाहिँ बढाउनु भने त उपभोक्तामाथि ठगी होइन र?
त्यो सिस्टमले नै गर्नु दिँदैन तपाईँलाई, त्यो उनीहरूले गर्नै पर्ने हुन्छ। त्यो क्यानको नियम छ र उनीहरूको पनि आफ्नो सफ्टवेयर छ, त्यो सफ्टवेयरले तपाईँलाई चाहिँ त्यहीँ देखाउँछ, गर्नु मिल्छ त्यो।
हस् हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका मुख्य सचेतक श्यामकुमार घिमिरे। उहाँसँग हामीले पछिल्ला केही विषयवस्तुहरूबारे केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब हामी यहाँहरूका केही विचारहरू लिन्छौँ, छोटोमा राखिदिनु होला। आज हामीले विशेष गरी यो दसैँको मुखमा भएको यो प्राकृतिक विपत्तिको कारण यसमा सरकार पूर्ण रूपमा चुकेको, अहिले यी नेताहरूले जतिसुकै दाबी गरे तापनि, राम्रो काम गरेका छौँ भनेर दाबी गरे तापनि यिनीहरूका आन्तरिक बैठकमा हुने कुरा भनेको के हो भने हाम्रै मन्त्रीहरूले पनि गलत गरे भनेर भित्री रूपमा आलोचना रहन्छन् र बाहिर देखाउनका लागि चाहिँ हाम्रा गृहमन्त्रीले सबैभन्दा सही गरे, खतरा गरे, वाउ गरे, चाहिँ राम्रा कामहरूलाई नराम्रा कामले दबाउने भन्ने खालका अभिव्यक्तिहरू आउनु नेपाली राजनैतिक परम्परा हो। यसमा धेरै कुरा गरिरहनु पर्ने आवश्यक देखिँदैन। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्कार।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार कृपया?
अब मेरो विचार त तपाईँले त्यस्तो राम्रो सोद्धा तपाईँमाथि त्यो सचेतन घिमिरे कि के भन्नेले अब जताबाट पनि यस्तो भइहाल्छ, अमेरिकामा नि आँधी आउँछ, हावा रेट यस्तो हो, हावा हावा कुरा गरेर गयो जितेर हेर्नुहोस् बचाउनलाई यो ठाउँमा गल्ती भयो, यसलाई सुधार्दैछौँ, यसरी चाहिने आउनुभन्दा पहिला आँधी बेरी दैविक प्रकोप केही यसरी तयारी हालतमा अलिक पुगेन जस्तो पनि लाग्यो, यसलाई पनि हामी होसियार भएको छौँ, यसरी कुरा गर्नु पर्थ्यो नि।
हजुर।
हेर्नुहोस् त, अब पहिले नै पूर्वाधार योजनाहरू यस्तो बाढी पीडित के यो साल र अहिले मात्रै आएको हो र अथवा कुनै भूकम्प अहिले गएपछि मात्रै थाहा हुन्छ र? अब यसको लागि राज्य भन्ने के हो त? अब हेर्नुहोस् त, त्यहाँ बोलेको त्यत्रो सचेतन कि के भएर तरिका नभएको उल्टो।
हस्
अब तपाईँले राइट कुरा कस्तो राम्रो सोध्नु भएको छ। अब वा प्रधानमन्त्री आउँछ यस्तो भइहाल्छ नि भन्छ, उहाँ अमेरिकाबाट आएर यस्तो जैविक प्रकोप जहाँ पनि हुन्छ, जहिले नि हुन्छ, अचानक आएको के गर्ने भन्छ प्रधानमन्त्री केपी ओलीको पनि सुनेको थिएँ मैले।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
अब त्यो पत्रकार।
खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो। र श्यामकुमार घिमिरे मान्यज्यूसँग हामीले जुन कुरा गऱ्यौँ, उहाँका कुरालाई काट्ने एउटा मात्रै कुरा छ। त्यो भनेको के हो भने सोमबार प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट फर्किँदाखेरि जसरी विपद आइहाल्छ नि, कहाँ कहाँ खोला जान्छ, कहाँ कहाँ पहिरो आउँछ भनेर हामीलाई पूर्वानुमान गरिदिएको थियो र भनेर जुन खालमा गैर जिम्मेवार अभिव्यक्ति दिएका थिए, त्यो गैर जिम्मेवार अभिव्यक्ति मङ्गलबार विशेष पत्रकार सम्मेलन आयोजना गरेर उनले करेक्सन गरेका छन्। हामीलाई त्यति ठुलो चाहिँ विपद आइहाल्छ भनेर जानकारी थिएन, हामी चुक्यौँ भनेर स्वीकारेका छन्। त्यो स्वीकार्नुको एउटा मात्र कारण के हो भने काङ्ग्रेसकै नेताहरूले आलोचना गरेपछि उनले त्यो बोली सुधार्नु परेको हो। रमेश लेखक थाहै छैन भन्थे, थाहै हुँदैन त्यो भवितव्य हो भन्थे, तर 55,000लाई हामी आफैले सचेत गराएको हो, भाइबरबाट मेसेज पठाएको हो, यो जानकारी गराउने काम हुँदै नभएको होइन भनेर भनेका थिए। तर पछिल्लो समय चाहिँ हामीले जानकारी गराएका थियौँ तर पनि भएन भनेर स्वीकारेका अवस्था छन्। आन्तरिक रूपमा गल्ती भएको स्वीकार गर्ने तर जनतासँग भन्न नसक्ने प्रवृत्ति बढेको देखिन्छ पछिल्लो समय। र यसले नागरिकहरूमा जुन खालको वितृष्णा बढिरहेको थियो त्यसलाई अझ बढावा दिएको छ। प्रधानमन्त्री केपी ओली विदेशबाट आउँदै थिए, सडक मार्गमा आफन्त गुमाएका व्यक्तिहरू परिवार भेट्न, आफन्त भेट्न वा चाँडो गन्तव्यमा पुग्नुपर्ने भएका कारणले विमानस्थलमा बसिरहेका थिए, ठाउँ समेत थिएन, खचाखच थियो। तर केपी शर्मा ओली आएका कारणले 2 देखि 4 घन्टासम्म फ्लाइट डिले हुनुपर्ने अवस्था आयो। र अहिले टिकटको वितरणमा त्यस्तै खालको बदमासी छ। हो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार लो क्लासदेखि हाई क्लाससम्मका फ्लाइटहरूको छुट्टै मूल्य हुन्छ, तर लो क्लासको फ्लाइटको पनि हाई क्लासको टिकट तिर्नुपर्ने जुन अवस्थाबाट नेपालीहरूले भोग्नु परेको छ, यो भनेको सरासर लुट हो। र यदि यो पक्षमा सरकारले अभिव्यक्ति दिन्छ भने त्यो लुटमा सरकारको पनि समर्थन हो भन्दा फरक पर्दैन। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।